मलाई पनि जा भन्न खोजिरहेको छ।
आजको कार्यक्रममा हामीले केवल एकताको सन्देश दिनेछौँ। हामी यहाँ उपस्थित भएका विभिन्न समूहबाट प्रतिनिधित्व गर्ने, विभिन्न अभियानबाट प्रतिनिधित्व गर्ने, विभिन्न
यहाँ ग्यासमा लागिनुभएका मेरा श्रद्धेय मित्रगण, पत्रकार साथीहरू जो यहाँ उपस्थित हुनुहुन्छ, सम्पूर्णमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। नेपाल आफ्नो इतिहासकै असाधारण अवस्थाबाट गुज्रिरहेको तथ्य उजागर छ। देश र समाजको कुनै पनि अङ्ग अवयव स्वस्थ छैन। देश बिरामी छ। देशलाई लागेको रोगको पहिचान गरी निदान गर्न ढिला भइसकेको छ। विद्यमान असाधारण अवस्थामा का निम्ति प्रमुख दलहरू बढी जिम्मेदार भए पनि समग्रमा हामी नेपाली र मूलत हामीले अगाडि अनुकूल एवं अपेक्षित व्यवस्था र अवस्था परिवर्तन सम्भव छ। यस किसिमको परिवर्तन मात्र थायी प्रकृतिको तथा देश र जनताको हित एवं स्वार्थको पृष्ठपोषक हुन्छ। निषेधात्मक सोच, आग्रह, नियत एवं दुराशयको आडमा हुने वा गरिने परिवर्तन राष्ट्र र जनताको स्वार्थ र हित अनुकूल हुँदैन भन्ने ज्वलन्त उदाहरण आज नेपालमा विद्यमान अवस्था र परिस्थिति हो। लोकसम्मति वा जनमतको सम्मान एवं कदर नेपाली राज संस्थाको धर्म र परम्परा दुवै जनमतको सम्मान र कदर गर्दै श्री 5 महाराजराज ज्ञानेन्द्र वीर विक्रम सार्देबाट नेपाली जनताको एकता र अखण्डताको प्रतीकको रूपमा रहिआएको श्रीपेट संविधान सभाको लोकमतलाई शिरोधार्य गर्दै नेपाली जनतालाई सुम्पी बक्सेको थियो। यो शाश्वत सत्य हो कि जनमत थिर र अपरिवर्तनीय हुँदैन। तथा समितिसँग सहकार्य पनि गर्ने निर्णय गरेका छौँ। संयुक्त जनआन्दोलनलाई अघि बढाउन मैले एउटा निर्देशक समिति बनाएको छु। संयुक्त जनआन्दोलन समितिलाई अमूल्य सुझाव तथा सल्लाह प्रदान गर्नका लागि नेपाल ऋषि डाक्टर जगमान गुरुको संयोजकत्वमा सल्लाहकार समिति गर्नेछ। माननीय डाक्टर धवल शमशेर राणा संयोजक रहेको आन्दोलन परिचालन समितिमा देशभरिबाट 1111 सदस्य रहेका छन्, जसलाई अझै विस्तार गर्न सकिनेछ।
आन्दोलन परिचालन समिति अन्तर्गत एउटा उच्चस्तरीय कार्यदल पनि रहनेछ। साथसाथै आवश्यक उपसमितिहरू गठन भएका छन्। नवगठित संयुक्त जनआन्दोलन समितिमा जनकमान्डरको जिम्मा दुर्गा प्रसाईलाई दिएको छ। उहाँको नेतृत्वको पूर्ण रूपबाट जान्छौँ। हामी कुनै हतियार लिएर माओवादीले जस्तो गर्ने पक्षको मान्छे हामी होइन। धन्यवाद।
फेरि एकचोटि त्यो जग फेरि बलियो बनाउनु पर्छ समय।
र यसरी नै म प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरूलाई म आसन ग्रहण गराउँदै जाने नै छु। यसै गरी आसन ग्रहणको क्रममा सुभद्रा विश्वकर्माज्यूलाई म निवेदन गर्न चाहन्छु। उहाँ अध्यक्ष हुनुहुन्छ नेपाल जनविकास समाज सेवाका हुनुहुन्छ, उहाँबाट पनि हामीलाई ऐक्यबद्धता आएको छ। अब यसै गरी आफ्ना शुभकामनाका मन्तव्य राखिदिनुको निमित्त मीरा राणाज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। मीरा राणाज्यू, कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिन म अनुरोध गर्न चाहन्छु। जयलाल पुन र आसन ग्रहण गरिदिनु हुनको निमित्त म डाक्टर डिबी मोक्तानज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
हजुर, जसो अब धर्म राजाको प्रसङ्गको कुराहरू चाहिँ आज देखियो।
तपाईँको हावापानी भनेको जस्तै आज सबै तपाईँको जनताहरू आज रोडमा आउनु भएको छ। यतिसम्म भइसक्यो कि सरकार पक्षले यो कुरा सम्हाल्न नसकेर तपाईँको 50वटा 100वटा टियर ग्यास हानिसकेको छ, जबकि यहाँ कसैले हतियार बोकेको छैन होइन। हामी आफ्नो देशको लागि भनेर एकदमै शान्तिपूर्ण यहाँ हामी आन्दोलन पनि भनिँदैन यसलाई त, हामी त भाषण सुन्न आएको, भाषण पनि तपाईँ चलिरहेको थियो यहाँ। यहाँ कसैले तपाईँको त्यस्तो कुनै पनि तपाईँको विद्रोह गरेको थिएन, तर आज आएर सरकारको पक्षले हामीलाई शस्त्र उठाउनलाई बाध्य बनाउन खोजिरहेको छ। म विदेश गएर आइसकेको मान्छे हो होइन, म फेरि विदेश जान चाहन्न होइन। यो देशमा बस्नु छ भने कि यो सरकारले दिने वातावरण दिनु पर्यो, सक्दैन भने हाम्रो महाराज धीराजलाई फर्काएर हामीलाई एउटा बाटो दिनु पर्यो। अहिले जसरी उनीहरूले देश चलाएर छन् त्यसरी चाहिँ हाम्रो देश चल्दैन। हेर्नुहोस्, यो तरिकाले चल्दैन।
यो तरिकाले चल्दैन,
विदेश गइसक्यो, कुट भाँडा मानदेखि लिएर सबै विदेश गइसकेको छ। यो व्यवस्थापनले मलाई पनि जा भन्न खोजिरहेको छ। म अन्तिम पटकको लडाइँको लागि म उत्रिएको छु। यो अन्तिम पटकको यो भयो भने भयो, यसपालि भयो भने भयो, नत्र भने सम्भव छैन, सम्भव छैन।
मान्छे त थोरै छ त यार, नि फेरि विक्रम फेरि यहाँ छ नि त नि। बाहिर टियर ग्यास यहाँबाट।
ल देख्न सक्नुहुन्छ यार।
दिल्लीमा गएर आएको लागि न पहिलोचोटि।
ल यस्तो सुनसान छ होइन।
20 रुपियाँ आएकोले 10 करोड।
अगाडि पछाडि दायाँ बायाँ सबैतिर आँखा लगाइरहनु है, आँखा लगाइरहनु।
होइन, हामी त अब अहिले
हामी चाहिँ अहिले तीन कुने चोकमा छौँ। यहाँ हाम्रो राजावादी आन्दोलन कर्मीहरूलाई सबैलाई भगाएर पुलिसहरू त्यहाँ देउसी खेलिरहेछन्।
रण मैदान भन्यो।
गोविन्द मिश्र त्यहाँ।